नमस्कार साथीहरु, आज म फोटोसपको प्रयोगबाट कसरी पास फोटो तयार गरिन्छ, कसरी तयार गर्ने भन्ने विषयमा मैले आज भिडियो सामग्री प्रस्तुत गर्दैछु। फोटोसपमा चाहिँ विशेष गरी कसरी पास फोटो तयार गरिन्छ भन्ने विषयमा नै आज म तपाईलाई एकैछिन यो भिडियो मार्फत जानकारी गराउन चाहे। मैले एउटा फोटो ल्याएँ, यो फोटोलाई फोटोसपमा हाल्छु। अब फोटोसपमा र यो भिडियोलाई यो जुन फोटो छ यसलाई हामी क्रप गर्नुपर्छ। क्रप गरिसकेपछि यो भिडियो यसको फोटोको आवश्यकता अनुसार मात्रै लिने, सब जस्तै कि यसलाई म अहिले क्रप गर्दैछु। क्रपको साइज भनेको 2.5 इन्टु 3.5 को साइजमा अहिले क्रपिङ हुँदैछ, यहाँनिर छ। अझै मिलाउँ, ठिक छ। योलाई पास फोटो बनाउन चाह्यौँ हामीले भने अब हामीसँग आवश्यक के चाहिन्छ भन्दा न्यू, त्यसपछि हामी क्लिपबोर्ड हैन A4 साइजकै लियौँ होला। A4 size चलन चल्तीमा प्रायः जस्तै A4 साइजै प्रयोग गरिन्छ। र यसलाई अलिकति अब अघिको हाम्रो फोटो थियो यसलाई ड्रप गरेर बोकेर ल्याइदिउँ, यहाँ राखिदिउँ। सरी, यसलाई ड्रप गरेर बोकेर यहाँ राखिदिउँ। एउटा फोटो त आयो, जम्मा छवटा फोटो हुने गरी म तपाईँलाई आज सिकाउँछु। यही तरिका हो, तपाईँले जसरी गरे पनि हुन्छ। जस्तै एउटा रुलर कन्ट्रोल are थिच्नुमा रुलर आउँछ, यो माथि जस्तो देखिएन भने कन्ट्रोल are थिच्नुभयो भने माथिको रुलर हरायो अहिले हैन, फेरि आउँछ कन्ट्रोल are. यसलाई एउटा रुलर बोकेर ल्यायौँ, ल यत्तिकोमा एउटा रुलर राख्यौँ, यताबाट पनि रुलर ल्याएर साइडमा यत्तिकोमा राखिदिउँ। अब फोटोलाई अब यसलाई के गर्ने भन्दा अल्ट थिच्ने, कपी गर्ने, फेरि अल्ट थिच्ने, कपी गर्ने, यसरी चाहिँ तयार भयो। जस्तो यसलाई एकचोटि जुम गरौँ, जुम टुलले हामी जुम गर्छौँ। जुम गरेर हेर्दा पनि यसमा जुम गरेर अझै मिलाउँ, ठिक छ। जस्तो हामीले तिनैवटालाई एउटै तरिकाले अब यसलाई मात्रै copy 1 layer 1 copy 2 भनेर गऱ्यौँ भने एउटा मात्रै आउँछ, एउटा मात्रै आउँछ। तर हामीले कन्ट्रोल ई दबायौँ भने अब हामी तान्यौँ भने दुईटा आउँछ। त्यसै गरी कन्ट्रोल फेरि पनि ई दबायौँ भने अब तिनवटा आउँछ। यसलाई कन्ट्रोल जेड गरेँ। अब अघिकै तरिकाले अल्ट थिच्ने, त्यसपछि अर्को तल सार्ने। अब यसलाई जस्ताको त्यस्तै यसो गऱ्यौँ भने चाहिँ हाम्रो त्यो भरे पेपरमा काट्ने बेलामा सेम हुँदा सजिलो हुन्छ। अघिकै तरिकाले अल्ट थिच्ने, फेरि बोकेर राखिदिने। यसरी हाम्रो पास फोटो तयार भयो। यसलाई हामी सेभ गर्छौँ, कन्ट्रोल एस। हामी के फाइलमा हामीलाई आवश्यक जेपिजी फाइल फोटो फाइलमा गर्छौँ। ल यहाँ नाम पनि दिन सक्नुहुन्छ। सेभ भयो, हाम्रो पास फोटो तयार भयो, सेभ भयो।